भाइ, थोड़ा मिट्टी दो ना, मिट्टी, ये मिट्टी काट।
र मणि ट्रस्टले जुन चाहिँ 5 जुन 2018देखि जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डेको शुभ उपलक्ष्यमा हामीले महिनाव्यापी जुन चाहिँ इन्भाइरोमेन्ट अवेरनेस अनि कम्युनिटी बेस्ड प्लान्टेसन प्रोग्राम जुन चाहिँ हामीले हाम्रो जुन चाहिँ पहल छ, let's save environment भन्ने जुन चाहिँ पहल छ, त्यो अन्तर्गत हामीले हाम्रो ट्रस्टको बोर्डले निर्णय गरिएको थियो मिटिङमा र हामीले त्यही कुरालाई अगाडि राख्दै ट्रस्ट आज जयगाउँको सेन्ट एन्थोनी स्कुलमा हामी यहाँ छौँ र आज हामीले विशेष गरिकन प्रिन्सिपल सिस्टर मार्गरेट फर्नान्डिस अनि सिस्टर सुपिरियर सिस्टर रोज अनि सँगसँगै यहाँका जो स्टुडेन्ट्सहरू छ उहाँहरूसँग मिलेर जुन चाहिँ आज एउटा हामीले भव्य रूपमा जुन चाहिँ एउटा इन्भाइरोमेन्ट अवेरनेसको एउटा कार्यक्रम गर्न सक्यौँ। अनि सँगसँगै मणि ट्रस्टको पक्षबाट आज हामीले स्कुललाई 150 ट्री स्याप्लिङ्स, 150वटा ट्री स्याप्लिङ्स पनि हामीले डोनेट गरेको छौँ। अनि सँगसँगै हामीले सिस्टर अनि स्टुडेन्ट्सहरूसँग मिलेर यो ट्री प्लान्टेसन्स प्रोग्राम पनि गऱ्यौँ। विशेष गरिकन यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दा चाहिँ हाम्रो अहिले नयाँ जेनेरेसन जो पनि छ नानीहरू, किनभने आजको युगमा जुन हिसाबको एउटा हामीले एउटा समाजभित्र नै एक प्रकारको एउटा वातावरण तयार भएको छ, हामीले एकअर्कालाई केयर गर्नु छोडेको छौँ। उता के हुँदैछ त्यो हामीले कुनै एउटा सरोकार राख्ने छैनौँ र त्यो एउटा समाजको निम्ति एउटा गलत कुरा हो। र त्यही नै अब ट्रस्टले पनि जुन चाहिँ एउटा अहिले वातावरण जुन चाहिँ छ, हाम्रो वातावरण एउटा शोचनीय एउटा अवस्थामा छ, किनभने आजको दिनमा विश्वले नै यो जुन चाहिँ एउटा क्लाइमेट चेन्ज जुन चाहिँ एउटा युनाइटेड नेसन जेनरल एसेम्ब्लीको जुन चाहिँ एउटा 17वा जुन चाहिँ लक्ष्यहरू छ, विकास डेभलपमेन्ट गोल्सहरू छ, त्यसमा पनि यो क्लाइमेट चेन्जलाई धेरै प्रायोरिटी दिएको छ। कारण किनभनेदेखि लिएर कुनै पनि धेरै किसिमको समस्याले घेरेको छ होइन, जस्तो कुनै ठाउँमा टेरोरिस्टको छ, कुनै ठाउँमा भुकमरीको छ, कुनै ठाउँमा अब त्यस्तै अब आर्थिक समस्याहरूको छ, अनइम्प्लोइमेन्टको छ। तर यो जुन चाहिँ क्लाइमेट चेन्ज भन्ने जुन चाहिँ अहिले एउटा समस्या जुन चाहिँ एउटा विश्वले नै एउटा चिन्हित गरेको छ, यो चाहिँ के हो भने कुनै एउटा क्षेत्रीय या कुनै देशलाई होइन, यो समग्र एउटा मानव जाति, यो समग्र यो भूमिलाई नै, धरतीलाई नै यसले समेटेको छ। र it's high time हामीले यसमा कुनै एउटा पहल गरेनौँ भनेदेखि र आउँदो दिन हाम्रो जेनेरेसनलाई यो समस्याले धेरै नै माने एउटा समस्यामा हाल्नेछ। हाम्रो प्रत्येक एउटा मानव जुन चाहिँ जाति नै एउटा माने जुन चाहिँ एउटा अब हामीले एउटा यो कतिवटा साइन्समा हामीले हेर्छौँ एन्डेन्जर्ड स्पिसिज भन्छ, एक्सटिङ्क्ट स्पिसिज भन्छ, र मानव जाति पनि आउँदो भविष्यमा त्यस्तो हुनु सक्दैन भन्नु सकिन्न है। र अहिले नै हामीले विशेष गरिकन हाम्रो अहिले जो नयाँ जेनेरेसन्सको नानीहरू छ, भाइ बहिनीहरू छ, उनीहरूलाई हामीले सचेत गराउनुपर्छ के हुँदैछ, कसो हुँदैछ। र ट्रस्टको पहल पनि त्यही नै थियो कि हामीले उहाँलाई एउटा जानकारी मूलक यो आजको जुन चाहिँ कार्यक्रमले त्यही मेसेज दिन चाहेको थियौँ कि हामीले कुछ एउटा वातावरणप्रति हाम्रो एउटा हामी सचेत छौँ अनि हामीले केही एउटा हामीले वातावरणलाई दिनु सक्ने है, एटलिस्ट एउटा ट्री प्लान्टेसन गरेर भए पनि दिनु सक्ने भन्ने एउटा यो आजको कार्यक्रमले एउटा हामीले सन्देश नानीहरू समक्ष दिएको छौँ।